जय मसीह यहाँहरू सबैजनालाई। हाल अहिले हामी यो मलेसियाको यो रावाङ भन्ने ठाउँमा हामी छौँ। अनि विशेष गरी हामीले विगत दिनहरूबाट नै एउटा डाँडाको प्रार्थनाको आयोजना हामीले तयार गरेका थियौँ। अनि जसरी यो ठाउँमा चाहिँ हाम्रो कार्यरतको रूपमा हाम्रो आदरणीय हाम्रो नारायण दाजु हुनुहुन्छ, अनि उहाँको मार्फत भएर हामी आज यो डाँडामा हामी आउन पायौँ। अनि यो सुन्दर डाँडामा अनि जसरी हामी बाइबलमा पाउँछौँ, जसरी मोसा पनि जब होरेबको डाँडामा जब आफ्नो ससुराको गाई भेडा बाख्राहरू लिएर होरेब पर्वतमा लगेको थियो, अनि त्यहाँनिर एउटा पोथ्रा यस्तो अचम्मको दृश्य मोसाले देख्न पायो कि अनि त्यो पोथ्रा चाहिँ सधैँभरि जलिरहेको कुरा उसले देख्यो। जब उसले त्यो हेर्ने इच्छा उसमा जागेर आयो, अनि ऊ नजिक गएर त्यो पोथ्रालाई उसले निहालेर हेऱ्यो, अनि त्यो निप्दैन थियो। अनि त्यहाँबाट एउटा यस्तो आवाज मोसाले थाहा पायो, अनि मोसालाई भन्यो, यो ठाउँ चाहिँ पवित्र छ, यो भूमि चाहिँ तेरो खुट्टाबाट जुत्ता फुकाल। अनि जसरी मोसाले फुकाले, अनि त्यहाँनिर परमेश्वरसँग एउटा इन्काउन्टर हुने मौका पायो, परमेश्वरसँग एउटा भेट हुने मौका पायो। अनि त्यो दिनबाट मोसाको जीवनमा एउटा ठुलो अझै परमेश्वरसँगको ठुलो एउटा अभिषेकलाई रिसिभ गर्यो मोसाले। अनि एउटा परमेश्वरको अनोइन्टिङलाई उसले त्यहाँनिर रिसिभ गर्यो। अनि परमेश्वरलाई त्यो आगो भएर परमेश्वर त्यो ठाउँमा हुनुहुन्थ्यो। अनि परमेश्वरले त्यो कुरालाई देख्यो। अनि मोसा त्यहाँबाट फर्केर गएर परमेश्वरले मोसालाई एउटा इजरायलीहरूको माझमा एउटा ठुलो शक्तिशाली रूपमा परमेश्वरले एउटा अगुवाको रूपमा चलाउनु भयो। अनि हामी बाइबलमा यसरी नै हामी पाउँदछौँ, जसरी एलियालाई पनि अनि जसरी एलिया अगमवक्ताको विषयमा हामी यो कुरा थाहा पाउन सक्छौँ, जसरी कर्मेल डाँडामा ऊ उक्लिन्छ, अनि त्यहाँनिर डाँडामा परमेश्वरको एउटा शक्तिशाली उपस्थिति उसले थाहा गरेको कुराहरू हामी एलिया अगमवक्ताको जीवनबाट पनि हामी यो कुरा थाहा पाउँछौँ। अनि त्यतिखेर नै उसले परमेश्वरको लागि त्यहाँनिर वेदी तयार गर्छ। अनि वेदी तयार गरेर 12 कुलबाट ल्याएको ढुङ्गाहरू तयार गरेर वेदीलाई तयार गरेर दाउरा साँडेहरू मिलाएर अनि त्यो ठाउँमा चाहिँ एउटा बलिदानको आयोजना तयार गर्छ। अनि स्वर्गबाट आगो त्यहाँनिर झारेर त्यो बलिदानलाई भस्म पारेको कुराहरू हामी बाइबलमा पाउँछौँ। आज जसरी हामी पनि यो ठाउँमा छौँ, अनि यो परमेश्वरको पहाडमा हामी छौँ, अनि यो पहाडमा आएर पनि त्यो एउटा परमेश्वरको शक्तिशाली उपस्थिति, परमेश्वरसँग इन्काउन्टर हुने मौका आज हामीले पाएका छौँ। अनि हामी धेरै आशिषित छौँ। हामी धेरै यो डाँडाको प्रार्थनाबाट हामी आजको दिनमा परमेश्वरको ठुलो सामर्थ अभिषेकलाई हामी लिएका छौँ। अनि त्यो अनोइन्टिङलाई हामीले लिन पायौँ। अनि हामी यो ठाउँमा आएर हामी आत्मामा अझै हामी आत्मिक आयमा जाने एउटा हामीले अवसर पाएका छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि परमेश्वरमा जब हामीले परमेश्वरको उपस्थितिलाई खोज्यौँ यो ठाउँमा आएर, अनि परमेश्वरलाई हाम्रो गहिरो उपस्थिति दिनुभयो। अनि यो ठाउँबाट साँच्चै नै जब हामी बाइबलमा हामी नयाँ करारमा पनि यो कुरा थाहा पाउँछौँ, जसरी येशू ख्रीष्ट र सिमोन पत्रुस र याकुब यूहन्ना उनका साथमा डाँडामा गए, अनि त्यहाँनिर येशूका चेहराहरू, पोसाकहरू परिवर्तन भएका कुराहरू हामी पाउँदछौँ। अनि जसरी सेतो भएका कुराहरू हामी पाउँछौँ। अनि त्यसरी नै आज हामी आत्मिक एउटा सुन्दरताले हाम्रो जीवन पनि चम्किएको छ। यो ठाउँमा आएर यो डाँडामा प्रभुको शक्तिशाली उपस्थितिले अनि नयाँ कुराको अनुभव गर्ने मौका पायौँ, नयाँ आशिषलाई हामीले लिने मौका पायौँ, अनि परमेश्वरलाई हामीले धन्यवाद दिन पायौँ, प्रभुको आराधनामा हामी जाने मौका पायौँ। अनि अर्को कुरा हामी परमेश्वरको वचनबाट गहिरो कुराहरू परमेश्वरले त्यो प्रकाश खोलिदिनु भयो। अनि हामी हरेकसँग परमेश्वर बोल्नुभयो। अनि परमेश्वरले आफ्नो महिमाको लागि यो ठाउँमा ल्याएर हामीलाई तयार पार्नुभएको छ। अनि यसको श्रेय चाहिँ म जीवित परमेश्वरलाई नै दिँदछु। हुन्छ, परमेश्वरको महिमा भएको छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वरको महिमा भएको होस्। फेरि।